पडकास्ट सिरिज गुलाबी संवाद अ टिनेज टकको अर्को नयाँ श्रृङ्खला अर्थात् 24औं एपिसोडमा तपाईलाई स्वागत छ। म करुणा
अनि म छु सविता। मेरो तर्फबाट पनि तपाईलाई कार्यक्रममा स्वागत छ। पडकास्ट सिरिज गुलाबी संवाद अ टिनेज टकमा हामी यौन तथा प्रजनन स्वास्थ्य र अधिकारको विषयमा छलफल गरिरहेका छौँ र यही विषय अन्तर्गत चाहिँ महिनावारीको विषयमा हामीले केही हप्तादेखि कुराकानी छलफल गरिरहेका छौँ र विज्ञका कुरा पनि सुनिरहेका छौँ।
साथसाथै महिनावारीसँग जोडिएका विभिन्न व्यक्तिको अनुभव तथा भोगाईलाई हाम्रो ब्लग ठेगाना www.gulabisamwad.blogspot.com र हाम्रो वेबसाइट www.gulabisamwad.com मा पनि हामीले प्रकाशित गर्दै आइरहेका छौँ।
एकदमै। र यो कोभिडको महामारीको समयमा घरभित्रै बस्नुहोला, हाम्रो पडकास्ट सिरिज गुलाबी संवाद अ टिनेज टक पनि सुन्नुहोला अनि त्यो सँगसँगै हाम्रो वेबसाइट www.gulabisamwad.com र हाम्रो ब्लग स्पटमा प्रकाशित भएका किशोर किशोरी भाइ बहिनीहरूले लेख्नुभएका विभिन्न किसिमका उहाँहरूको अनुभव भोगाईहरू पनि पढ्नुहोला।
पक्कै पनि। र सविता, तिमीले हाम्रो ब्लग तथा वेबसाइटमा जोडिएका महिनावारीका अनुभव र भोगाईको कुरा गरिरहँदा नि केही हप्ता अगाडि प्रकाशित एउटा आर्टिकल थियो नि, महिनावारीले सिकाएको अन्धविश्वासहरू भन्ने हो। त्यो आर्टिकलको चाहिँ याद आइरहेको छ भने मलाई।
एकदमै करुणा। र त्यो आर्टिकलमा चाहिँ डोल्पाको एकजना किशोरी बहिनीले आफू पहिलो पटक महिनावारी हुँदा आमाले सिकाउनु भएको अन्धविश्वासहरू कति धेरै थिए। त्यो बहिनीले चाहिँ मलाई त्यो कुराहरू अन्धविश्वास हुन् भन्ने थाहा हुँदाहुँदै पनि आफूले केही गर्न सकेको छैन भनेर चाहिँ आफ्नो कुरा सेयर गर्नुभएको थियो नि त हामीलाई।
र अब हेर न सविता, हामीले महिनावारी प्राकृतिक कुरा हो भनेर पढेका छौँ, विभिन्न सञ्चार माध्यममा पनि सुनेका छौँ। महिनावारीकै विषयमा जनचेतना जगाउनको लागि कति धेरै सङ्घ संस्थाहरू पनि क्रियाशील भएर काम गरिरहेका छन्। र अझ भन्ने हो भने त महिनावारी हाम्रो प्रजनन स्वास्थ्य र क्षमतासँग जोडिएको कुरा हो भन्ने पनि धेरैजनालाई थाहा छ।
तर पनि महिनावारीलाई अझै पनि लाजको विषय, डरको विषय बनाइरहेको छ क्या हाम्रो समाजमा। महिनावारी हुनु भनेको अछुत हुनु हो भनेर अब महिनावारी सुरु नहुँदै एउटी बालिकाको मनमा चाहिँ अनेक किसिमको डर होइन, विभिन्न किसिमको नियमहरू, अन्धविश्वास र भ्रमहरू थुपार्छौँ क्या हामीले, जसले गर्दा महिनावारीलाई उत्सवको रूपमा मनाउनु पर्छ। महिनावारी हुनु भनेको चाहिँ एउटा किशोरी स्वस्थ हुनु हो, एउटा बालिका स्वस्थ हुनु हो भन्ने कुरा सिकाउन बुझाउन नै सकिएको छैन कि।
त्यही त भनेको सविता, अब राष्ट्रिय जनगणना 2068 का अनुसार नेपालको कुल जनसङ्ख्याको 41.82% 18 वर्षभन्दा कम उमेरका बालबालिकाको छ, जसमध्ये पनि 89% किशोरीले महिनावारीको समयमा छुवाछुत, भेदभाव भोग्ने, घर बाहिर राख्ने र छाउपडी गोठमा बस्नुपर्ने सम्मको अवस्था छ के।
त्यही त करुणा। हुन त अब गरिने जनगणनामा यो जुन तिमीले अघि भन्यौ यो दर कम पनि हुन सक्ला होइन, तर महिनावारीसँग जोडेर बालिका अनि किशोरीलाई सिकाइने सामाजिक, सांस्कृतिक अनि यो विभिन्न किसिमको धार्मिक नियम, अन्धविश्वास र भ्रम भने अझै पनि हाम्रो समाजमा कायम नै छ कि।
त्यो चाहिँ एकदमै हो सविता। अझै पनि महिनावारीको समयमा छाउगोठमा बस्नु पर्दा गोठभित्रै ज्यान गुमाउनु पर्ने, दुर्व्यवहार, बलात्कार जस्ता हिंसाको सामना गर्नुपर्ने, सर्प र जङ्गली जनावरको आक्रमणले ज्यान गुमाएका समाचारहरू पनि बारम्बार आइ नै रहन्छ नि।
त्यही भने करुणा, फेरि हेर न घरभित्रै पनि अब सबैजना परिवारसँगै बस्न नमिल्ने होइन, सँगै बसेर खान नमिल्ने, छुट्टै कोठामा बस्नुपर्ने, खानेकुराहरू पनि अलग्गै खाने अनि भाँडा पनि छुट्टै राख्ने, अझ घाममा सुकाउनु पर्ने भन्ने, त्यो सँगसँगै पूजा गर्नै नपाइने, मन्दिर जान नहुने, कसैको बिहे हुँदैछ, कसैको व्रतबन्ध छ अथवा विभिन्न किसिमको सांस्कृतिक समारोह छ भने पनि त्यस्तो समारोहहरूमा भाग लिन नहुने, छुन नहुने भन्ने जस्ता के के हो, के के बन्देजहरू, के यो गर्न हुँदैन, त्यो गर्न हुँदैन, यस्तो हुन्छ त्यस्तो हुन्छ भन्ने एकदम धेरै बन्देजहरू भयो क्या हाम्रो समाजमा।
अझ हेर न, पहिलो पटक महिनावारी हुँदा दाजुभाइ, बुवा, काकाहरूलाई छुन हेर्न हुन्न भनेर लुकाउने, घाम भनेको चाहिँ सूर्य देउता हो, देउतालाई हेर्न हुन्न भनेर अँध्यारो कोठामा लुकाउने, देउता रिसाउँछन्, पाप लाग्छ, अनिष्ट हुन्छ भनेर महिनावारीको समयमा मन्दिर जान, पूजापाठ गर्न नहुने जस्ता अन्धविश्वास पनि हाम्रो समाजमा कति धेरै कायम छ कि।
त्यही भने करुणा, कस्तो हामीलाई चाहिँ यो धर्म, संस्कृति, भगवान हुन्छ नि, यस्ता कुराहरूको डर देखाएर हामीलाई जहिले पनि यो महिनावारी हुँदाखेरि झन् अलिक राम्रो ठाउँमा बस्नुपर्ने, पोसिलो कुराहरू खानुपर्ने होइन, सरसफाइमा ध्यान दिनुपर्नेमा चाहिँ यो विभिन्न अन्धविश्वासको कुराहरू लादेर झन् एकदम नराम्रो बनाइराखिएको छ कि होइन त। त्यो कति धेरै छ नि त करुणा।
एकदमै हो नि। अब तिमीले सुनेको छौ कि छैनौ सविता, होइन? कतिले त झन् महिनावारी हुँदा दुध, दही, घिउ जस्ता पोषणयुक्त खानेकुरा पनि खान हुँदैन भनेर त्यस्ता खानेकुरा नै नखाने पनि गर्दा रहेछन् कि। र मैले यही विषयमा मेरो मम्मीसँग पनि सोधेको थिएँ कि पहिला पहिला के कस्तो नियम थियो, कस्ता अन्धविश्वासहरू थियो भनेर सोद्धा महिनावारी भएको बेलामा खोला पनि तर्न हुन्न भन्ने सम्मको चलन रहेछ भने।
त्यही त, अझ हामीले अहिलेसम्म नसुनेको कति धेरै भ्रमहरू पनि हाम्रो समाजमा छन् कि, र ती सबै भ्रम अन्धविश्वासलाई मान्ने हो भने र सही हो भनेर हो नि करुणा। अझ हामीले सुन्दै नसुनेका कति धेरै अन्धविश्वास र भ्रमहरू पनि अझै पनि हाम्रो समाजमा छन् कि।
र ती सबै अन्धविश्वास मान्ने अनि भ्रमहरूलाई पनि जुन असत्य कुरा हो त्यसलाई सत्य हो, सही हो भनेर पत्याउनेको सङ्ख्या पनि धेरै ठुलो छ जस्तो लाग्छ कि मलाई। र त्यसको पकड डर उहाँहरूमा गहिरो गरी बसेको छ कि मनमा होइन, जसले गर्दाखेरि चाहिँ महिनावारीसँग सम्बन्धित भ्रमहरू पनि अन्धविश्वासहरू पनि ती सबैलाई चाहिँ यही नै सत्य हो भनेर बसिराखेको छ। र यो कुरा हटाउन चाहिँ हामीले अझै लामो समय सङ्घर्ष गर्नुपर्छ जस्तो लाग्छ कि मलाई।
त्यो त एकदमै हो सविता। हुन त अब कतिलाई यस्ता अन्धविश्वास पनि छन् र यस्ता कुराहरू पनि पालना गरिन्छ भन्ने लाग्न सक्छ, तर विभिन्न ठाउँ, परिवेश, भूगोल, अब हाम्रै सामाजिक सांस्कृतिक रहनसहन, धार्मिक मूल्य मान्यता अनुरूप महिनावारी सम्बन्धी भ्रम र अन्धविश्वासहरू पनि फरक फरक ठाउँमा फरक फरक रहेका छन् के।
एकदमै। र यही सेरोफेरोमा चाहिँ मैले केही व्यक्तिलाई महिनावारीको बारेमा तपाईँले सुन्नुभएको अथवा भोग्नुभएको भ्रम, अन्धविश्वास तथा समाजले बनाइदिएका नियमहरू के कस्तो छन् भनेर सोधेको थिएँ कि बरु अब चाहिँ उहाँले के भन्नुभएको छ सुनौ न त।
हुन्छ सविता।
अब पहिला पहिला चाहिँ घरमा पनि मम्मीहरूले भन्नुभएको अनुसार चाहिँ त्यो अरू कुरामा नबारे पनि मेन्स भएको टाइममा चाहिँ हामी पूजा गर्ने कोठामा चाहिँ नजाने, भगवान्लाई नछुने, त्यो मात्रै गर्थेँ। अनि खानाहरू पकाउने यताउता सबै चाहिँ गर्थेँ, त्यो भगवान्लाई छुने मात्रै गर्दैन थिएँ। अनि पछि पछि आजकल चाहिँ ल नि त के चाहिँ हुने रहेछ त, मेरो मनमा त्यस्तो नराम्रो छैन। इभन हामीले सोच्ने हो भनेदेखि त हामीले यो टेक्ने जमिन पनि त भगवान् हो। मेरो दिदीले पनि त्यसरी नै इक्जाम्पल दिनुभएको थियो कि हामीले बुकलाई पूजा गर्छौँ, बुक पनि त एक किसिमको भगवान् हो नि, सरस्वती हो नि, उसलाई त छोइरहेको हुन्छ भनेदेखि भन्ने हिसाबले चाहिँ मैले दैनिक पूजा गर्दाखेरि पनि टिका लगाइदिन्छु अनि म त्यस्तो बार्दिनँ कि, तर मलाई लाग्दैन कि मलाई केही भएको छ भनेर, त्यस्तो भएको पनि छैन। मन सच्चा हुनुपर्छ जस्तो लाग्छ। अर्को त इन्डियाको कामाख्या मन्दिरको भए पनि हामीलाई थाहा छँदैछ, पिरियड भएको देवीलाई चाहिँ पूजा गर्ने भनेपछि त म त।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो के होइन, जे कुरा पनि बनाएको छ नि यो किचनमा नजाने या जे पनि कुराहरू होइन, जति पनि यो ट्याबुजहरू छ नि, यो चाहिँ पहिला सुरुमा चाहिँ यो ट्याबुज थिएन होला के। It was just like कि मान्छेहरूलाई चाहिँ, केटी मान्छेहरूलाई चाहिँ आराम मिलोस् होइन, किचनसम्म नजाओस् होइन, रुममै बसिरहोस् भन्ने कुरा चाहिँ थियो होला होइन। तर पछि हेर्दा हेर्दै चाहिँ मान्छेहरूलाई चाहिँ त्यसलाई गलत वेमा लिए क्या, मान्छेले चाहिँ त्यसलाई बुझेनन् होइन। अनि त्यसपछि तिनीहरूलाई चाहिँ एकदमै त्यसलाई चाहिँ एकदमै छुवाछुत टाइपले या अर्कै तरिकाले लिए क्या। सुरुमा जसले पनि यो नियमहरू बनायो नि या यहाँसम्म नजाने, किन भनेपछि हामीहरू जब पिरियड हुन्छ त्यतिखेर कति धेरै ब्लड आइरहेको हुन्छ, कति फोहोर भइरहेको हुन्छ होइन, त्यो हाइजिनको हिसाबले पनि रोकिरह होला या केही कुराले पनि होइन। तर बट त्यो सर्टेन टाइमपछि चाहिँ मान्छेले चाहिँ यसलाई चाहिँ अर्कै वेमा लिइदियो क्या होइन। मेरो हिसाबले चाहिँ त्यो नजानु या गर्नु भनेको त्यो ट्याबुजको हिसाबले होइन, एज the रेस्टिङको हिसाबले क्या।
सविता, मलाई त उहाँहरूको कुरा सुनिसकेपछि के फिल भयो भने नि, हाम्रो समाजमा महिनावारीसँग जोडिएका कति धेरै भ्रमहरू, अन्धविश्वासहरू त हामीले सुनेका पनि रहेनछौँ कि।
हो नि करुणा, र यस्ता कुराहरूलाई हामीले कुनै वैज्ञानिक कारण बिना नै मान्दै आइरहेका छौँ कि पहिलादेखि चलिआएको हो, यसको विरुद्धमा बोल्नु हुँदैन हुन्छ नि, त्यस्तै खालको कुराहरू गर्ने र यस्ता चालचलनको विरुद्धमा गएर बोल्न कि कामहरू गर्न, अझ सिधा अर्थमा भन्दाखेरि चाहिँ त्यस्ता अन्धविश्वासलाई अस्वीकार गर्न पनि सकिरहेको छैनौँ क्या हामीले।
र त्यसैको कारण कुनै किशोरी पहिलो पटक महिनावारी हुनु अघि नै मानसिक रूपमा कमजोर महसुस गर्छ कि महिनावारीकै कारण कति धेरै सांस्कृतिक धार्मिक कार्यक्रममा सहभागी हुन पाउँदिन, मैले यी मान्यताहरूलाई अस्वीकार गर्दा मलाई केही नराम्रो पो हुने हो कि, केही पाप पो भइहाल्छ कि भनेर जीवनभर डर पालेर बसिरहेका हुन्छन् कि।
एकदमै करुणा, त्यसैले यस्ता अन्धविश्वास र भ्रमहरूसँग होमा हो मिलाएर आत्मसात गरिरहने भन्दा पनि यस्तो किसिमको जुन अन्धविश्वाससँग जोडिएका मान्यताहरू छन् नि, यी मान्यताहरूलाई चाहिँ अस्वीकार गर्दै महिनावारीलाई प्राकृतिक प्रक्रियाको रूपमा अँगाल्नुपर्छ र यसको अभ्यास पनि हामीले घरबाट चाहिँ गर्नुपर्छ जस्तो लाग्छ कि।
र त्यसको लागि चाहिँ मेरो विचारमा घरमा नै आमाले, बुवाले वा परिवारका अन्य सदस्यहरूले महिनावारी भनेको चाहिँ सहज हो भनेर त्यसलाई सहज रूपमा लिने वातावरण बनाइदिने, महिनावारीका विषयमा स्वस्थ छलफल कुराकानीहरू गर्ने, महिनावारी भएको छोरी, किशोरी वा महिला सदस्यलाई हुने शारीरिक र मानसिक पीडालाई कम गर्न सहजीकरण गर्नुपर्छ, न कि विभिन्न अन्धविश्वासहरू सिकाएर भ्रमहरूलाई पालना गर्न लगाएर डर जगाउने।
हो नि, हामीले अब यति मात्रै गर्न सक्यौँ भने पनि हरेक किशोरले महिनावारीलाई चाहिँ उत्सवको रूपमा मनाउन सक्छन् कि, अनि आफ्नो प्रजनन क्षमतामा मजाले विश्वास गर्न सक्छन् र निर्धक्क भएर आफ्नो कुरा भन्न सक्छन् नि त, होइन त करुणा?
एकदमै हो सविता। र यो कुराकानीसँग चाहिँ अब हामी बिदा पनि माग्नुपर्छ होला। आजको लागि पडकास्ट सिरिज गुलाबी संवाद अ टिनेज टकको समय पनि सकिन लागेको छ। बरु हाम्रो ठेगानाहरू नै दिउँ होला।
हुन्छ हुन्छ।
कार्यक्रमबाट बिदा माग्नुभन्दा अगाडि चाहिँ तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? तपाईँलाई लागेको विचार हामीलाई gulabisamvad@gmail.com gulabisamvad@gmail.com मा इमेल गर्न सक्नुहुन्छ अथवा हाम्रो फेसबुक पेज पनि छ facebook.com/gulabisamvad, इन्स्टाग्राममा गुलाबी संवाद, ट्विटरमा पनि गुलाबी संवाद र टिकटकमा पनि गुलाबी संवाद मार्फत हामीसँग कुराकानी गर्न सक्नुहुन्छ, आफ्नो कुराहरू सेयर गर्न सक्नुहुनेछ।
त्यस्तै गुलाबी संवाद अ टिनेज टकले उठाउने विषयवस्तु अर्थात् यौन तथा प्रजनन स्वास्थ्य र अधिकारसँग सम्बन्धित सामग्री हाम्रो वेबसाइट www.gulabisamvad.com तथा हाम्रो ब्लग ठेगाना www.gulabisamvad.blogspot.com मा प्रकाशित छन्। ती सामग्री पनि तपाईँले पढ्न सक्नुहुनेछ र आफ्नो पनि त्यस्तै भोगाई तथा अनुभवहरू छन् भने हामीलाई लेखेर वा रेकर्ड गरेर हाम्रो इमेल ठेगाना वा फेसबुक मार्फत पठाउन सक्नुहुनेछ।
एकदमै। र त्यो सँगसँगै तपाईँले हाम्रो यो पडकास्ट श्रृङ्खला गुलाबी संवाद अ टिनेज टक चाहिँ अनलाइन प्लेटफर्म anchor.fm anchor.fm मा गएर गुलाबी संवाद अ टिनेज टक सर्च गरेर सुन्न सक्नुहुन्छ भने अहिले देशभरिका विभिन्न 27वटा रेडियो स्टेसनबाट पनि हाम्रो कार्यक्रम विभिन्न समयमा हप्तैभरि प्रसारण भइरहेको छ। तपाईँले अहिले कुन माध्यम अथवा कुन रेडियो मार्फत हाम्रो कार्यक्रम सुन्दै गर्नुहुन्छ, हाम्रो कार्यक्रमको विभिन्न ठेगानामा जानकारी गराउन नबिर्सिनुहोला।
यो सँगै हामी युट्युब मार्फत पनि यहाँहरूसँग जोडिएका छौँ। युट्युबमा गुलाबी संवाद सर्च गरेर तपाईँ हामीसँग जोडिन हाम्रो च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै पडकास्ट सिरिज गुलाबी संवाद अ टिनेज टकको 24औं श्रृङ्खलाबाट
अहिलेको लागि सविता र करुणा दुवैजना बिदा माग्छौँ। नमस्ते, अर्को श्रृङ्खलामा पुनः भेट्नेछौँ।
अर्को श्रृङ्खलामा पुनः भेट्नेछौँ।